एउटै व्यक्तिको दुईटा चिना बन्यो, अर्थात् अब दुईटा चिनालाई एकै ठाउँमा एउटै घरमा दुईटा व्यक्तिको चिना राख्नुहुन्छ कि हुँदैन। र अर्को कुरा चाहिँ अब पुरानो चिना चाहिँ के गर्ने नयाँ बनिसकेपछि भन्नेको बेलामा आजको भिडियो एकदम ध्यान दिएर सुन्नुहोला। एउटै व्यक्तिको दुईटा या तिनटा या भन्दा बढी चिनाहरू यदि कथन कदाचित बनेको छ भने, अर्थात् चिना हरायो पछि भेट्यो भने अब त्यो भेटेको चिनालाई के गर्ने र बनिसकेको चिनालाई के गर्ने, कुन चाहिँ प्रयोग गर्ने भन्नेको बारेमा आजको भिडियो एकदम सान्दर्भिक छ, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त एउटै व्यक्तिको दुईटा तिनटा चारवटासम्म चिना कसरी कुन अवस्थामा बन्न सक्छ भन्दाखेरि पहिलो कुरा त पहिला एउटा टिपन हुन्छ, जुन एउटा जातकर्म संस्कारमा जसलाई न्वारन भनिन्छ, त्यो बेलामा गुरुहरूले एउटा चाहिँ नेपाली कागजमा चाहिँ टिपन कोरेर दिनुहुन्छ, त्यसैको आधारमा एउटा चिना कुण्डली बन्छ र त्यही चिना कुण्डली चाहिँ अब त्यो दुई कुण्डलीको, चार कुण्डलीको, आठ कुण्डलीको, 16 कुण्डलीको यस्तो चिनाहरू चाहिँ बन्ने गरेको छ। त्यसैले कारणले लगभग एउटा व्यक्तिको चाहिँ सामान्यतया दुईटा, एउटा टिपन हुन्छ, एउटा चिना हुन्छ धेरै जसोकोमा। र अहिले त अब पहिला टिपन भन्दा पनि सानैमा चिना बनाउने चलन हुनाले प्रायःको एउटै मात्रै चिना हुन्छ, त्यसमा केही समस्या, त्यसमा के अरू त्यो कुरा भएन। अब एउटै व्यक्तिको दुईटा या तिनटा चारवटा कुण्डली चाहिँ कसरी बन्ने अवस्था हुन्छ भन्दाखेरि यदि हराएको अवस्थामा अब पुरानो हरायो अनि नयाँ बनाइयो, अब पुरानो नि भेट्यो, अब नयाँ प्रयोग गर्ने कि पुरानो प्रयोग गर्ने, अथवा पुरानोलाई के गर्ने, सेलाउने कि कुनै मन्दिरमा राखिदिने कि अथवा घरैमा राख्ने कि भन्ने अवस्थामा अब म आजको भिडियो यसैमा केन्द्रित भएर बनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त एउटा व्यक्तिको दुईटासम्म चिना हुनुलाई राम्रै मान्छ, किन एउटा पुरानो हुन्छ जुन पहिला चाहिँ अब चाहिँ एउटा कुण्डली मात्र बन्या हुन्छ, त्यहाँ ग्रहपष्ट हुँदैन, अनि दुई कुण्डली हुन्छ, अनि अहिले चाहिँ अब चार कुण्डलीको ग्रहपष्ट भएको कुण्डली बन्ने, कसै कसैले अब आठवटा कुण्डली पनि अष्टवर्गको कुण्डली पनि चाहिँ अष्टवर्गहरू राखेर पनि कुण्डली चाहिँ बनाइन्छ। 16वटा कुण्डलीको 16 वर्गहरू, षोडश वर्गहरू राखेर पनि चिना बनाएको छ। त्यो धेरै लामो हुन्छ, तर अहिले धेरै लामो चिना बनाउने चलन छैन, किनभने अहिले सबै कुराहरू कम्प्युटराइज भइसकेका हुनाले धेरै लामो चिना बनाउनु जरुरी पनि छैन। तर अब धेरैवटा चिना चाहिँ अब कसरी किन बन्यो भनेको अवस्थामा चाहिँ पहिला पहिला चाहिँ अब चाहिँ के हुन्थ्यो त भन्दाखेरि कम्प्युटर हुँदैन थियो। कम्प्युटर नभइसकेपछि चाहिँ अनि त्यो चिनामा नै सबै कुराहरू हामीले लेख्न चाहिँ हेर्नु पर्थ्यो। अब त्यहाँ चाहिँ नवांश कुण्डलीहरू भए, अष्टवर्ग षोडश कुण्डलीहरू भए, अष्टवर्ग कुण्डलीहरू भए, यी सबै कुराहरू चाहिँ चिना अहिले त कम्प्युटराइज भएको हुनाले सबै कुरा चाहिँ कम्प्युटरमै हिसाब किताब आउने हुनाले नयाँ चिना बनाउनु जरुरी छैन, लामो चिना बनाउनु जरुरी छैन है। एउटा कुरा त्यो बुझ्नु पर्यो। र अर्को कुरा चाहिँ मैले आज बताउन खोजेको कुरा चाहिँ के हो भने एउटै व्यक्तिको चाहिँ 5-6वटा चिना, 4-5वटासम्म चिना बनेको मैले देखेको छु। एकजना अस्ति माताजी आउनुभयो म कहाँ ज्योतिष कार्यालयमा, अनि उहाँले एउटा यस्तो चिनाको यत्रो मुठो लिएर आउनुभयो। मैले चाहिँ पक्कै 4-5 जनाको आफ्नो सबै परिवारको हेराउन ल्याउनु होला भन्ठाने, अनि भन्ठाने यसो चिना खोल्दा त सबै चिना चाहिँ हेर्दाखेरि एउटै व्यक्तिको छ। अनि कसरी चाहिँ यत्रो 3-4 चारवटा 5 चाहिँ चिना बन्यो तपाईँले एउटै व्यक्तिको भनेर मैले हेरेँ। अब चिना चाहिँ सबै सही नै छ, त्यस्तो वास्तविक रूपमा कुनै हिसाब गणना, नाम, नक्षत्र, ग्रहको कुण्डलीहरू चाहिँ फरक छैन है। तर के भएछ त भन्दाखेरि अब पहिला त एउटा टिपन थियो, टिपनबाट दुई कुण्डलीको चिना बनाउनु भएछ पहिला, अनि दुई कुण्डलीको चिना चाहिँ पछि चाहिँ दुई कुण्डलीको चिना भएपछि अझ ग्रहपष्ट नभएको देख्यो थियो, अनि अर्को ठाउँमा बनाउँदा ग्रहपष्ट सहित दुई कुण्डलीको चिना बनाइदिनु भएछ। अनि फेरि अर्को ठाउँमा चाहिँ हेराउन जाँदाखेरि अर्को गुरुले चाहिँ यो त दुई कुण्डलीको मात्र भनेछ, हामीले त अहिले त चार कुण्डली भएको चिना हुन्छ भनेर चारवटा कुण्डली बनाइदिनु भएछ है। त्यो भएछ। अनि त्यसपछि फेरि अब त्यो चिनालाई त्यस कारणले गर्दाखेरि उहाँको कतिवटा चिना, एउटा टिपन भयो, एउटा चाहिँ दुई कुण्डलीको, एउटा ग्रहपष्ट भएको, एउटा चार कुण्डलीको ग्रहपष्ट छ भने चाहिँ चारवटा चिना उहाँले ल्याउनु भयो। अब यस्तो अवस्थामा अब चाहिँ हामीले चाहिँ त्यो ती अब ती बाँकी तिनवटा चिनालाई के गर्ने भन्ने कन्डिसनमा चाहिँ सब पहिलो कुरा चाहिँ त्यो चिनालाई चाहिँ तपाईँले कतै हटाउने होइन, एउटा प्रयोग गर्ने, जुन चाहिँ बढी राम्रो छ, जहाँ चाहिँ जुनमा चाहिँ धेरै कुराहरू लेखिया छ त्यो प्रयोग गर्ने एउटा कुरा। र अरू तिनटालाई चाहिँ तपाईँले राखिरहने। र हाम्रो चिना चाहिँ हाम्रो चाहिँ धार्मिक मान्यता परम्परा अनुसार चाहिँ जब व्यक्तिको मृत्युशय्यामा गइसकेपछि चितामा उसको छातीमा उसको चिना चामल भेटी अनि सुनसहित चाहिँ चिना कुण्डलीसहित छातीमै राखेर चाहिँ शवदाह गर्ने परम्परा भएको हुनाले व्यक्तिको चाहिँ मृत्यु नहुन्जेलसम्म त्यो चिना हामीले जतिवटा चिना टिपन भने पनि त्यो चाहिँ आफ्नो घरमै आफ्नै साथमै सुरक्षित साथमा राख्नु होला, त्यसलाई सेलाउने ओर्ने बगाउने नगर्नु होला है। र अर्को कुरा चाहिँ अब मैले यहाँलाई चाहिँ अर्को कुरा चाहिँ के पनि भन्न चाहिँ खोजेको हो भने सकेसम्म अब अहिलेको जमानामा त्यसरी त्यो चिना चार कुण्डलीको चाहिँ आठ कुण्डलीको अर्थात् चाहिँ यो बनाउनु धेरै जरुरी पनि छैन। किनभने पहिला पहिला चाहिँ यो हिसाब किताब गर्ने चाहिँ कम्प्युटर थिएन, अहिले त डिजिटल, अहिले त मोबाइल एप्सहरूमा चिना बनिहाल्छ एकछिनमा। त्यस कारणले गर्दाखेरि चाहिँ यो कसै चाहिँ अब चिना अब ग्रह पष्ट चाहिँ पुगेन अथवा दुई कुण्डलीले चार कुण्डली बनाउनु पर्यो, चार कुण्डलीले आठ कुण्डली भएको बनाउनु पर्यो भनेर चाहिँ सकेसम्म चाहिँ यो एउटा व्यक्तिलाई चाहिँ त्यो एउटा भनौँ न आर्थिक भार हुने हिसाबले त्यसो चाहिँ नगर्दा राम्रो भन्ने मलाई चाहिँ एउटा मनको कुरा लागेको चाहिँ भनेको हो है। किन भन्दाखेरि एउटै व्यक्तिको तिनवटा चारवटा चिना बन्दाखेरि त के भने त्यो चिना बनाउने व्यक्तिलाई त कमसेकम ज्योतिषै पछि जाँदाखेरि उहाँले त एक एकवटा चिना बनाउनु पर्ने हो। ज्योतिष गुरुहरूले चाहिँ मैले बनाएको चिना ल्याउनु है पनि भनिदिन सक्नुहुन्छ, जसले गर्दा त्यसो गर्नुभन्दा त्यसो चाहिँ नगर्दा राम्रो भन्ने मेरो एउटा आफूलाई लागेको कुरा यहाँलाई सेयर गरेको हो। र अहिलेको जमाना वास्तवमै भन्ने हो भने चिना चाहिँ बनाइहाल्नु पर्ने जरुरी पनि छैन। किन भन्दाखेरि चाहिँ अहिले त सबै कुरा कम्प्युटरमा मोबाइलबाट सबै कुरा हेर्न मिल्छ, तर हाम्रो चाहिँ एउटा जन्मोत्सव पूजा विधिमा चाहिँ जन्मपत्रिका पूजन गर्नुपर्छ। जन्मोत्सव पूजा अष्टचिरञ्जीवी पूजामा जन्म नक्षत्र, जन्म लग्न, जन्मबार, जन्मतिथि, जन्मकरण, जन्मयोग यिनीहरूलाई चाहिँ पूजा गर्नुपर्छ। र जन्मपत्रिका पूजाको पनि त्यहाँ वचन आउने हुनाले चाहिँ कमसेकम एकजना व्यक्तिको चिना चाहिँ बनाउनु पर्छ। तर दुई कुण्डलीको बनाइने भयो, चार कुण्डलीको बनाउनु, आठ कुण्डलीको बनाइने भयो, एउटा चिना बनाउँदा हुन्छ। किनभने अहिले त वास्तवमा त्यो चिना मात्रबाट हिसाब किताब हुँदैन, अहिले त सबै कुरा कम्प्युटरमा हुन्छ। गुरुहरूले चिना खोल्ने मात्र हो, हेर्ने कम्प्युटरबाट हो चिना हेर्नु ने, यसो जन्ममिति र त्यही चाहिँ जन्ममिति अनि त्यो जन्म समयको लागि मात्र चिना हेर्ने हो गुरुहरूले, हामीले होइन, अरू त सबै यहीँ कम्प्युटरमा आउँछ। त्यो वास्तवमा त्यो चिनाको अब चिना पढिरहनु पर्दैन, कम्प्युटरमा सबै कुराहरू चाहिँ अहिले चिना नै हुन्छ र त्यो सफ्टवेयरबाट सबै कुरा निस्किने हुनाले चाहिँ यहाँहरूले चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ चिना धेरैवटा बनाउनु जरुरी छैन भन्न खोजेको एक नम्बर। र अर्को कुरा चाहिँ चिना बनाउँदा चाहिँ सकेसम्म त्यहाँ यहाँले चाहिँ अब अर्को कुरा केलाई काम लाग्छ, एउटा चिना चाहिँ बनाउँदाखेरि एउटा जन्मोत्सव पूजामा काम लाग्यो, अर्को चाहिँ विवाहको लागि चाहिँ अब केटा या केटी पक्षले चाहिँ यसको चिना बनाएको छ कि छैन, चिना हेरौँ चिना ल्याउँ भन्छ। चिना त्यो विवाह गर्ने बेलैमा बनायो भने के हुन्छ, यसले नक्कली चिना बनायो कि मिलाएर बनायो कि अथवा चाहिँ पहिला किन बनाएन भन्ने एउटा शङ्का पनि हुन्छ। अथवा यसको ग्रह यो नराम्रोमा जन्म रहेछ कि मिति फेरेर भर्खर गुरुसँग चाहिँ एउटा चाहिँ साँठगाँठ गरेर नक्कली चिना पो बनाएको हो कि भर्खर नयाँ बनाएको छ, भर्खर चिना बनाएको छ, यो त चिना भन्ने टिपन भने त पहिले बनाउनु पर्ने शङ्का हुन्छ। त्यस कारणले तपाईँले आफ्ना छोराछोरीको चिना चाहिँ सकेसम्म पहिल्यै सुरुमै चाहिँ बनाइदिनु होला र बच्चाको चाहिँ कमसेकम चाहिँ चिना चाहिँ वर्ष दिन कटेपछि बनाउँदा हुन्छ भनेको छ। काहीँ चाहिँ 8 वर्ष 12 वर्षपछि बनाउनु पर्छ चाहिँ भन्ने कुराहरू छ, काहीँ 4 वर्ष कटा बनाउँदा हुन्छ पनि भनेको छ। सकेसम्म भात खुवाइ गरेर चाहिँ गरिसकेपछि विशेष गरेर अन्नप्राशन संस्कार के अरे संस्कारपछि चाहिँ मजाले चिना बनाउन हुन्छ। तर चिना चाहिँ बनाउनु चाहिँ पर्छ, तर धेरैवटा चिना बनाउनु जरुरी नै छैन। गुरुहरूले चाहिँ 4 कुण्डलीको 8 कुण्डलीको 16 कुण्डली बनाउनु पर्छ भनेर भन्दैमा अहिले बनाउनु पर्ने आवश्यकता चाहिँ छैन। किन भन्दाखेरि अहिले चिनामा हामीले हेर्ने भनेको चाहिँ जन्ममिति र जन्म समय मात्र हो कम्प्युटरमा राख्नलाई। त्यसपछि सबै चाहिँ 60वटासम्म कुण्डली चाहिँ चिनामा चाहिँ आउँछ यो के अरे कम्प्युटरमा, 16 कुण्डलीभन्दा माथि सबै कम्प्युटरमै हुन्छ। त्यस हिसाबले चाहिँ यहाँहरूले चिना चाहिँ फेर्दै हिँड्नु पर्दैन, यसले गर्दा तपाईँको अलिकति आर्थिक भार पर्न सक्छ। र अर्को कुरा चाहिँ मैले भन्न खोजेको, चिना तपाईँहरूले राख्दाखेरि चाहिँ विशेष गरी एउटा चिनालाई प्रयोग गर्ने, अरू चाहिँ सुरक्षित साथ राख्नुहोला, कतै फाल्ने, सेलाउने, बगाउने, च्यात्ने यस्तो काम नगर्नुहोला है त।